महासागरको अब गहिरो भाग, त्यस पछाडि नजिकको तट देशहरू र त्यसका विशेषताहरू कसरी याद गर्ने। अब त यो तपाईलाई अलरेडी हामीले भनिसकेका छौँ, तपाईहरुले पनि याद गर्नुभयो होला। यो क्षेत्रफलको आधारमा भनौँ चाहे पर्सेन्टेज कति प्रतिशत भाग ओगटेको छ त्यसको आधारमा सर्टकट ट्रिक भइहाल्यो। पैसा, पेसिफिक, एटलान्टिक, इन्डियन, त्यसपछि एरेक्टिक, एनारेक्टिक, एरेक्टिक भनेर प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेर। अब यसको गहिरो भागहरूलाई कसरी याद गर्ने मैले प्रयास गरेको छु। जस्तै पेसिफिक र यहाँ म्यारियाना ट्रेन्च, यसलाई मैले पी र म्यारियाना ट्रेन्चको लागि एम मैले बनाएँ भने यहाँ के भइहाल्यो पीएम। यहाँ एटलान्टिक ओसियनको लागि ए अनि पेट्रोटिका द्वीपको लागि पी, एपी, इन्डियनको लागि आई, जाभाको लागि जे, त्यसपछि एन्टार्क्टिकको लागि ए अनि के हुन्छ स्यान्डविचको लागि एस, एरेक्टिकको लागि फेरि ए र मोली द्वीपको लागि एम। अब यो याद कसरी रहन्छ त मैले यहाँ के भने पीएम आप, पीएम आप, एपी लाई आप मैले भने, इतना आई जे भनेको इतना ज्यादा, पीएम आप इतना ज्यादा आस, पीएम आप इतना ज्यादा आस है हम पर, ए यमलाई मैले हम पर भने, यसलाई मैले के भने हम पर। यो भन्नुको मतलब के, पीएम लाई, प्राइम मिनिस्टरलाई सबभन्दा धेरै आस मेरो माथि रहेको छ, त्यसैले पीएम आप, पीएम भन्दाखेरि पेसिफिकको मेरियाना ट्रेन्च, आप भन्नुको अर्थ एटलान्टिकको पेट्रोटिका द्वीप, इतना ज्यादा भनेको आई भनेको इन्डियन, इन्डी के भन्छ भने हिन्द महासागरको इन्डियन ओसियन, त्यस पछाडि जे भन्नुको अर्थ जाभा ट्रेन्च, त्यस पछाडि इतना ज्यादा आस, आस भनेको एबाट एन्टार्क्टिक र यसबाट स्यान्डविच, यहाँ एएमलाई मैले हमपर भनेको छु, एबाट एरेक्टिक र मोलीद्वीप। यसलाई साधारण भाषामा गहिरो भाग हामी कसरी पढ्न सक्छौँ? पीएम इतना ज्यादा I, sorry PM, पीबाट पेसिफिक, एमबाट म्यारियाना ट्रेन्च, आप भन्नुको अर्थ एबाट एटलान्टिक, पीबाट पेट्रोटिका द्वीप, आइजे इतना ज्यादा भने आईबाट इन्डियन, जेबाट जाभा ट्रेन्च, त्यस पछाडि के हुन्छ आस भनेको एबाट एन्टार्क्टिक, एसबाट के हुन्छ भने स्यान्डविच। पीएम आप इतना ज्यादा आस करते हैं हम पर भनेको यो आधारमा यसको जुन गहिरो भाग छ त्यो याद गर्न सकिन्छ। अब अलिकता यसको देशहरूको बारेमा कुरा गरौँ। यसलाई र यसलाई हामीले टेन्सनै मान्नु परेन, किनभने पीबाट फिलिपिन्स, पीपी, यसलाई याद गर्नु पर्यो एटलान्टिकको युएसए। अब यसमा पनि ए छ, यसमा पनि लास्टमा ए छ, भनेको ए को ए सँग मिल्छ भनेर बुझ्नु पर्यो। पेसिफिक पी थियो, पीबाट फिलिपिन्स, पीबाट पेसिफिक, पीबाट फिलिपिन्स, पीपी एउटै वर्ड भइसक्यो। एटलान्टिक यसमा लास्टमा छ, यसमा युएसए लास्टमा ए आइरहेछ, दुवैसँग मिल्ने भयो। युएसए र एटलान्टिक पनि हामीले सजिलै बुझ्न सक्ने भयो। त्यस पछाडि इन्डियन, यहाँ आइएन यहाँ पनि आइरहेछ, यहाँ पनि इन्डोनेसिया, यो पनि मिल्ने भयो। यसलाई याद गर्न हामीले अप्सन दिएकै हुन्छ। पेसिफिकको याद गर्न पेसिफिक फिलिपिन्स, एटलान्टिक युएसए, त्यस पछाडि इन्डियन भनेको इन्डोनेसिया, एन्टार्क्टिकको एन्टार्क्टिक भइ नै हाल्यो। र एरेक्ट्रिकको एउटा के हुन्छ भने लास्टमा एआर छ, यहाँ पनि लास्टमा ए आइरहेछ रसिया। त यो यसको तट द्वीपहरू पनि याद गर्न झन्झट छैन। पेसिफिक पीबाट आइरहेछ भने फिलिपिन्स पनि पी आउँछ, एटलान्टिक आइरहेको छ भने यहाँ पनि ए आइरहेको छ, युएसएमा पनि लास्टतिर ए आइरहेको छ। इन्डियन त इन्डियनको इन्डोनेसिया, एन्टार्क्टिक यहाँ पनि ए आइरहेको छ, यहाँ एन्टार्क्टिकको एन्टार्क्टिक नै रहिहाल्यो, यहाँ पनि ए आइरहेछ। एरेक्टिकको एआर आइरहेछ, यहाँ लास्टतिर ए आइरहेछ भने यो तरिकाले यो याद गर्न गहिरो भाग झन्झट भयो। अब यसलाई कसरी सम्झिने, यसको विशेषताहरूको कुरा गर्दाखेरि विशेषता हामीले कसरी सम्झिने? विशेषता सम्झिनको लागि अब हेर्नुहोस्, यो पेसिफिक प्रशान्त महासागर बढी माछा पाइन्छ, शान्त हुन्छ, सौम्य हुन्छ। हामी पेसिफिक प्रशान्तलाई के पढेका छौँ भने यो सबभन्दा ठुलो महासागर भनिएको छ क्षेत्रफलको आधारमा। भने ठुलो महासागर के हुन्छ? ठुलो मान्छे कस्तो हुन्छ? शान्त स्वभावको हुन्छ, धनी मान्छे शान्त हुन्छ, हल्ला गर्दैन, बिना कामको झैझगडा गर्दैन, एकदम सम्झिन खालको हुन्छ। त्यसैले यो शान्त महासागर, माछा पाउनेवाला सौम्य महासागर। आन्ध्र एटलान्टिक भनेको अब वाणिज्य महासागर, वाणिज्य व्यस्त, माछा भएको, टाइटेनिक जहाज डुबेको बर्मुदा ट्रायङ्गल, यो त बिर्सिने कुरा नै होइन, किनभने यो संसारमा सबभन्दा ठुलो घटना भएको यही टाइटानिक जहाज डुबेको, बर्मुदा ट्रायङ्गल भएको, माछा भएको, यो भनेको एकदम इम्पोर्टेन्ट वाला कुरा हो। यो व्यस्त रहने, सधैँ व्यस्त रहने, सधैँ व्यस्त रहने, यो बिर्सिने कुरा होइन। पेसिफिक भनेको धनी मान्छे शान्त हुन्छ, त्यसैले पेसिफिक ओसियन ठुलो छ, शान्त रहन्छ। एटलान्टिक वाणिज्य हो, माछा भएको, टाइटानिक जहाज डुबेको, बर्मुदा ट्रायङ्गल भनेको यो अनुसारले गर्दाखेरि हामी यो याद गर्न सक्छौँ। इन्डिया, हाम्रो नेपाल देश इन्डियाबाट नै तेल आयात गर्छ। इन्डिया जहाँबाट ल्याए पनि हामी कहाँबाट आयात गर्ने त? हामी त्यहाँबाट आयात गर्ने, त त्यहाँबाट आयात गर्छौँ, त्यहाँबाट लिन्छौँ भने तेलको महासागर, मलसुली, रत्नाकारी, यो दुवै हिउँले ढाकेको साधारण बुझ्नुहोस्, सकिगयो। यो त्यो तपाईँको दक्षिणी र यो उत्तरी, यो दक्षिणी यो उत्तरी। एन्टार्क्टिक भनेको कुमेरु, तपाईँको कुमेरु भन्ने बित्तिकै दक्षिणी भाग, सुमेरु भन्ने बित्तिकै उत्तरी भाग, त यसमा झन्झट भएन। त्यसैले यो ट्रिकले तपाईँहरू पढ्नुहोस्, तपाईँहरू अवश्य सफल हुनुहुन्छ। धन्यवाद।